जय मसीह। विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरूको बीचमा आएर परमेश्वरको जीवित वचन घोषणा गर्न पाउँदा म एकदमै आशिषित महसुस गरिरहेको छु। परमेश्वरले जहिले पनि सङ्ख्या, कहिले पनि सङ्ख्या हेर्नुहुन्न। परमेश्वरले हेर्ने चाहिँ जहिले पनि उहाँले हृदय नै हेर्नुहुन्छ। अनि सङ्ख्या 100-200 जना छ, तर हृदय एउटा पनि राम्रो छैन, परमेश्वरमा ग्रहणयोग्य खालको त्यो हृदय छैन भनेदेखि त्यो चाहिँ एउटा मानिसहरूको जमघट मात्र हुन्छ, मानिसहरूको भेला मात्र हुन्छ, त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरको उपस्थिति हुँदैन। त्यसै कारणले गर्दा हामी यहाँनिर जतिजना छौँ अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्नुभएको जस्तै यहाँनिर परमेश्वर उपस्थित हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। अनि विशेष गरेर मैले आज यहाँहरूको बीचमा वचनको खण्ड ल्याएको छु। यशैयाको पुस्तक 58 को 6 देखि 12 सम्म, यशैयाको पुस्तक 58 अध्यायको 6 देखि 12 सम्म म यहाँहरूको बीचमा सरसर्ती यहाँ पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यही छु। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियौ र अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाएकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अन्धकारमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन झैँ हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उकुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। आमेन। अनि यो वचन पढाइमा र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि आजको विशेष गरेर शीर्षक चाहिँ रहेको छ परमेश्वरमा ग्रहणयोग्य उपवास। है, परमेश्वरमा ग्रहणयोग्य उपवास चाहिँ के हो त? विशेष क्रिस्चियन विश्वासमा चाहिँ उपवास बस्ने चाहिँ कतिपय समयमा चाहिँ हाम्रो रीतिथिति नै बनिसकेको पनि हुन्छ। अनि यो चाहिँ मैले विश्वास गरेको कारणले गर्दा म उपवास बस्नुपर्छ भन्ने चाहिँ मानिसहरूको सोचमा हुन्छ। अनि यो उपवास भन्ने कुरा चाहिँ यो देखासिकीले पनि हुँदैन। मेरो पास्टर उपवास बस्नुभयो, मेरो अगुवा उपवास बस्नुभयो, मैले सुने उपवास बसेको कारणले गर्दा उनीहरूको जीवनमा रोग निको भएको रहेछ, उनीहरूको जीवनमा चङ्गाई भएको रहेछ। त्यति मात्र होइन, उपवास बसेको कारणले गर्दा, उपवास सहितको प्रार्थना गरेको कारणले गर्दा उनीहरूको परिवारमा चाहिँ परमेश्वरले आशिष दिनुभएको रहेछ, अब म पनि उपवास बस्छु भन्ने प्रकारले चाहिँ हामीले कहिले पनि उपवास बस्नु हुँदैन। त्यसै कारणले गर्दा उपवास चाहिँ देखासेखी होइन। त्यसले गर्यो म पनि गर्छु, त्यो व्यक्तिले गर्यो अब म पनि उपवास बस्छु भन्ने प्रकारले हामी जानु हुँदैन। अनि यो चाहिँ प्रतिस्पर्धा पनि होइन उपवास चाहिँ।
है। धेरैजनाले ओ त्यो व्यक्ति यसरी यति दिनको उपवास बसेछ, म पनि यति दिनको उपवास बस्छु, त्यो व्यक्ति चाहिँ 40 दिनको उपवास बसेछ। पहिला हामी दोलखामा जाँदाखेरि एकजना अङ्कलले त भन्नुहुन्थ्यो अब म जिन्दगीभरि उपवास बस्छु होला भनेपछि जीवनभरि उहाँ चाहिँ अब नखाने रे खाना, एक छाक नखाने, त्यस्तो प्रकारको पनि उपवास चाहिँ होइन। कतिजनाले शरीर अब धेरै मोटायो अब उपवास बस्नुपर्छ होला, त्यो पनि होइन। मोटोपन घटाउनको लागि उपवास बस्ने होइन। मोटोपन घटाउनको लागि त एक्सर्साइज गर्नुपर्छ, मर्निङ वाक गर्नुपर्छ, बिहान बिहान दौडिनुपर्छ। त्यसको लागि परमेश्वरको बहाना गर्नु आवश्यकता पर्दैन। आमेन। तर साँचो उपवास यदि हामी बस्ने हो भनेदेखि, परमेश्वरमा ग्रहणयोग्य उपवास हामी बस्ने हो भनेदेखि प्रतिस्पर्धा गरेर पनि होइन, अरूको देखासिकी गरेर पनि होइन, तर यो चाहिँ परमेश्वरबाटको अगुवाईमा भर पर्ने कुरा हो। आमेन। यदि परमेश्वरले तपाईँको हृदयमा, मेरो हृदयमा भन्नुभयो कि त उपवासमा जा, त उपवासमा बस भनेर यदि परमेश्वरले भन्नुभयो भनेदेखि हामी उपवास बस्नु पर्दछ। अनि त्यो उपवासमा चाहिँ परमेश्वरको आशिष हुँदछ। अरूको देखासिकीमा ओ त्यो पनि व्यक्ति, त्यो दिदी पनि उपवास बस्नु भएछ, म पनि उपवास बस्छु, त्यो दिदीको जीवनमा चाहिँ उपवास बसेको कारणले गर्दा चङ्गाई पाउनु भएछ, म पनि उपवास बस्छु, अनि मेरो जीवनमा पनि परमेश्वरले चङ्गाई दिनुहुन्छ। त्यो देखासिकीमा होइन, त्यो देखासिकी गरेर हामीले त्यो आशिष पाउँदैन। तर परमेश्वरको अगुवाईमा यदि हामी स्वच्छ मनमा यदि उपवास बस्छौँ र प्रार्थना गर्छौँ भनेदेखि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। जबसम्म हामीलाई भित्री मनदेखि उपवासको लागि अगुवाई हुँदैन नि प्रियहरू, ए मण्डलीले चाहिँ हरेक शुक्रबार उपवास प्रार्थना राखेको छ अथवा महिनाको एकचोटि उपवास प्रार्थना राखेको छ, घर काममा भए पनि बस्दिउँ न भन्ने प्रकारले पनि होइन। यो चाहिँ एउटा हामीले एउटा रीति जस्तो बनाउनु हुँदैन कि मण्डलीले राखेको छ, मण्डलीको नियमभित्र त बस्नै पर्यो, म पनि उपवास बस्छु, त्यस्तो प्रकारले पनि होइन। हामीलाई जबसम्म हामीलाई भित्री मनदेखि अगुवाई हुँदैन तबसम्म हामी उपवास बस्न सक्दैनौँ र त्यो यदि बसिहाल्यो भने पनि त्यसमा चाहिँ आशिष हुँदैन। त्यसै कारणले सबैभन्दा अगाडि चाहिँ हामीले परमेश्वरको अगुवाई खोज्नु आवश्यकता छ। अनि हामीलाई बहाना पनि लाग्दछ, परमेश्वरले उपवास बस भन्नुहुन्छ अनि हामीलाई बहाना लाग्न सक्छ कि ला म औषधि खानुपर्छ, मलाई ग्यास्ट्रिक छ, पेट दुख्छ, त्यस्तो प्रकारको बहानाहरू पनि हाम्रो जीवनमा चाहिँ आउँछ। तर प्रियहरू, यदि परमेश्वरले उपवास बस भनेर अगुवाई गर्नुहुन्छ भनेदेखि तपाईँ हामी बस्नुपर्छ र परमेश्वरले सबै कुराहरू निको पार्नुहुन्छ। आमेन। अनि उपवास चाहिँ फेरि परमेश्वरसँग लडाइँ गर्ने एउटा माध्यम पनि होइन। परमेश्वरसँग लडाइँ गर्ने अनि अनसन बस्ने चलन छ नि त होइन नेपालमा, त्यो आफ्नो मागहरू पुरा गर्नको लागि अनसन बस्ने, उपवास बस्दाखेरि यति लामो लिस्ट, 15-20 वटा लिस्ट बनाएर मेरो परिवारको लागि यस्तो, मेरो परिवारको लागि उस्तो, मेरो छोराको लागि यो गरिदिनुहोस्, मेरो छोरीको लागि यो गरिदिनुहोस्, मेरो श्रीमान, मेरो श्रीमती, 20-25 वटा लिस्ट तयार गरेर उपवास बस्ने होइन। यो त संसारका मानिसहरूले पो गर्छ होइन, मेरो श्रीमान यस्तो होस्, मेरो श्रीमती उस्तो होस्, मेरो परिवार यस्तो होस् भनेर व्रत बस्ने चाहिँ चलन छ। अनि त्यो व्रतको रूपमा पनि हामीले चाहिँ, व्रतको रूपमा पनि हामीले चाहिँ लिनु हुँदैन उपवासलाई चाहिँ। यो चाहिँ परमेश्वरसँग लडाइँ गर्ने होइन। तपाईँले जबसम्म मेरो जीवनमा उत्तर दिनुहुन्न तबसम्म म खाना खाँदिनँ त्यस्तो भन्ने पनि होइन। निस्वार्थ रूपमा अनसन बसेको जस्तो पनि होइन, तर निस्वार्थ रूपमा हामी बस्न आवश्यकता छ। अनि यो चाहिँ उपवास चाहिँ अनसन गरेको पनि होइन, अनसन बसेको पनि होइन, लडाइँ गरेको पनि होइन, तर यो उपवास चाहिँ हामी आफैले आफूलाई नम्र पार्ने माध्यम हो। हामी आफैले आफूलाई नम्र पार्ने हो। प्रभु म केही पनि होइन, तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ, म केही पनि गर्न सक्दिनँ, तपाईँले गर्न सक्नुहुन्छ भनेर हामी आफैले आफूलाई नम्र पार्ने एउटा माध्यम चाहिँ उपवास हो। जबसम्म मेरो उत्तर आउँदैन तबसम्म म खाना खाँदिनँ, जबसम्म तपाईँले मेरो उत्तर दिनुहुन्न तबसम्म म उपवास बसि नै रहन्छु। त्यस्तो प्रकारले हामीले बस्नु हुँदैन, त्यस्तो प्रकारले हामीले सोच्नु हुँदैन। अनि उपवासलाई चाहिँ हामीहरू बस्दै गर्दाखेरि हामीले प्रार्थना, वचन अध्ययन र आत्मसमर्पण मार्फत चाहिँ यो परमेश्वरसँग जोडिनु एकदमै आवश्यकता छ। यो तीनवटा कुराहरू विशेष गरी प्रार्थना हामीलाई चाहिन्छ, त्यस पछाडि हामीलाई वचन अध्ययन चाहिन्छ, त्यस पछाडि हामीलाई आत्मसमर्पण पनि चाहिन्छ। अनि आत्मसमर्पण अघि भर्खरै मैले भने कि आत्मसमर्पण भनेको चाहिँ के हो त भन्दाखेरि अब हरेस खानु, अब मैले जित्न नसक्ने अवस्थामा पुग्नु, त्यस पछाडि प्रभु हो, तपाईँले नै मलाई जे गर्नुहुन्छ तपाईँले नै गर्नुहोस् भनेर हामी हात उठाएर परमेश्वरको चरणमा जानु हो। यो उपवास चाहिँ घमण्डको लागि हो, मैले यति दिन उपवास बसेँ, यो दिदीको त उपवास नै छैन, यो दिदी म यति उपवास बसेर म 2 घन्टा प्रार्थना गर्छु, यो दिदीको प्रार्थना छैन, प्रार्थनाको जीवन छैन भनेर अरूलाई खुइलाउनको लागि पनि होइन। यो चाहिँ के हो रे? वचन अध्ययन, व्यक्तिगत रूपमा वचन अध्ययन गर्नको लागि अनि प्रार्थना गर्नको लागि र आत्मसमर्पण गर्नको लागि। प्रभु मेरो परिवार म चलाउन सक्दिनँ, प्रभु मेरो परिवारलाई म रेखदेख गर्न सक्दिनँ, मेरो परिवारलाई रेखदेख गर्नको लागि, मेरो परिवारलाई चलाउनको लागि तपाईँ परमेश्वरले नै मेरो परिवारलाई चलाउनुहोस् भनेर हामी परमेश्वरको चरणमा आत्मसमर्पण गर्नु नै के हो? साँचो उपवास हो। त्यसै कारणले गर्दा हामी उपवास बस्दै गर्दाखेरि हामीले भन्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, प्रभु म केही पनि होइन, तपाईँ सबै थोक हुनुहुन्छ। प्रभु म केही पनि गर्न सक्दिनँ, म तपाईँको सामुन्ने म हारे, तपाईँ नै मेरो सबै कुरा हुनुहुन्छ, तपाईँ नै मेरो सबै थोक हुनुहुन्छ भनेर परमेश्वरको सामुन्ने आत्मसमर्पण गर्नु पनि के हो त? उपवास हो। अनि यो चाहिँ एउटा परमेश्वरसँग सम्बन्ध जोडिने एउटा माध्यम हो। अब नम्बर 1 मा हामीलाई किन उपवास चाहिन्छ त? हामीलाई किन उपवास चाहिन्छ? उपवास नबसे पनि के परमेश्वरले प्रार्थना सुन्नुहुन्न र? किन उपवास बस्नुपर्छ? मलाई ग्यास्ट्रिक छ, मलाई पेट दुख्छ, मलाई समस्या छ, विभिन्न समस्याहरू ममा छ, म उपवास बस्दिनँ। म उपवास नबसे पनि परमेश्वरले मेरो आवाज सुन्नुहुन्छ होला नि, मेरो प्रार्थना सुन्नुहुन्छ होला नि। हो, परमप्रभु परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुन्छ। हामी कमजोर छ भने परमेश्वरले हामीलाई के गर्नुभयो? बोलाउनु भयो। हामी 40 दिनको उपवास बस्यो, ओ यो चाहिँ 40 दिनको उपवास बस्यो, यो चाहिँ मेरो सन्तान, यो चाहिँ एकदमै धर्मी, यसले चाहिँ दिनको 2 घन्टा प्रार्थना गर्छ, त्यसै कारणले गर्दा यो चाहिँ मेरो छोरा, यो मेरो छोरी भनेर परमेश्वरले हामीलाई चुन्नु भएको होइन। हामी कमजोर छँदा उहाँले हामीलाई चुन्नुभयो। चाहे हामी बलियो छँदा होइन, हामी कमजोर छँदा नै परमेश्वरले हामीलाई चुन्नु भएको कारणले गर्दा अब उपवास हामीलाई चाहिन्छ। उपवास बिना परमेश्वरले प्रार्थनाको उत्तर सुन्नुहुन्न होला, दिनुहुन्न होला भन्ने कुरा चाहिँ होइन। अनि यहाँनिर कि एक नम्बरमा चाहिँ हामीले हेऱ्यौँ कि हामीलाई किन उपवास चाहिन्छ, किन हामीलाई उपवास चाहिन्छ भनेदेखि परमेश्वरको अगुवाईद्वारा परमेश्वरको योजना खोज्नको लागि है। परमेश्वरले नै अगुवाई गर्नुहुन्छ कि तेरो जीवनमा यो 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 योजना मैले बनाएको छु, अब त्यो योजना खोज्नको लागि के गर्नु पर्यो? उपवास है त आइज, म त्यो योजना म तँलाई तेरो जीवनमा म देखाइदिन्छु। आमेन। परमेश्वरको अगुवाईद्वारा उहाँले के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। के गर्नको लागि? उपवास बस्नको लागि। अनि किन उहाँले उपवास बस्नको लागि अगुवाई गर्नुहुन्छ त भन्दाखेरि उहाँको योजना दर्शाउनको लागि, उहाँको योजना प्रकट गर्नको लागि उहाँले के गर्नुहुन्छ? हामीलाई उपवासमा लानुहुन्छ। त्यसै कारणले गर्दा प्रियहरू, यो चाहिँ परमेश्वरको नै इच्छा र परमेश्वरको नै योजनाद्वारा हुँदछ। परमेश्वर आफैले अगुवाई गर्नुहुन्छ कि त उपवासमा आउनुपर्छ। यदि त उपवासमा आइस भनेदेखि म तँलाई मेरो योजना बताउने छु। अनि अर्को चाहिँ परमेश्वरमा आफ्नो विश्वासलाई बलियो बनाउनको लागि हामी उपवास पनि बस्नुभयो। ओ म चाहिँ परमेश्वरमा मेरो सम्बन्ध नजिक छ, परमेश्वरसँग मेरो सम्बन्ध घनिष्ठ छ भनेर यदि हामी भन्छौँ, तर प्रार्थनाको जीवन छैन, उपवासको जीवन छैन, अनि वचन अध्ययनको जीवन छैन, सुसमाचारको जीवन छैन भनेदेखि हाम्रो मुखको मात्र भक्ति चाहिँ हुने भयो। त्यसै कारण परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ ओठे भक्ति होइन, हृदयको भक्ति उहाँले चाहनुहुन्छ। ओठद्वारा म परमेश्वरको नजिक छु भन्दै गर्दाखेरि चाहिँ हाम्रो व्यवहार चाहिँ के छ कि मैले मेरो मुखले भनेको जस्तै गरेर म उपवासमा बसेको छु, म प्रार्थना गरेको छु, मैले वचन अध्ययन गरेको छु, मैले सुसमाचार सुनाएको छु। त्यसमा हामीले प्रश्न गर्नु एकदमै आवश्यकता छ। अनि अर्को चाहिँ परमेश्वरको अगाडि आफैलाई नम्र बनाउनको लागि पनि हामी उपवास बस्नु एकदमै आवश्यकता छ। अनि अर्को कुरा चाहिँ पापको सामना गर्नको लागि पनि प्रियहरू, हाम्रो जीवनमा विभिन्न पापका कुराहरू पनि आउन सक्छ, शैतानले परीक्षा लाउन सक्छ, तर त्योसँग हामी आफै सामना गर्न सक्दैन, हामी त्योसँग आफै लडाइँ गर्न सक्दैन, किनभने शैतान पनि आत्मा हो, हामी शरीरमा छौँ, शरीरले आत्माको कुरालाई देख्दैन। यदि शरीरमा होइन शैतान चाहिँ उदाहरणको लागि एउटा मान्छे बनेर आएको भए, मान्छे बनेर हाम्रो परिवारलाई सताएको भए हामी के गर्थ्यौँ? उसँग फाइट गर्थ्यौँ, उसलाई कसरी हुन्छ घरबाट हामी निकाल्थ्यौँ, तर मान्छे बनेर आउँदैन नि। शैतान त आत्मा हो। त्यसै कारणले गर्दा आत्मासँग लडाइँ गर्नको लागि, आत्मासँग युद्ध गर्नको लागि चाहिँ हामी आत्मामा जानु एकदमै आवश्यकता छ। हामी उपवासमा जानु एकदमै आवश्यकता छ। हामी आत्मिकी हुनु एकदमै आवश्यकता छ। हामी आफैले आफूलाई परमेश्वरको सामुन्ने समर्पण गर्नु एकदमै आवश्यकता छ। अनि अर्को चाहिँ आत्मिक वृद्धिको अनुभव गर्नको लागि, अनि हाम्रो आत्मिक वृद्धि चाहिँ कस्तो छ, म कति आत्मिक रूपमा अगाडि बढिरहेको छु भन्ने कुराको अनुभव गर्नको लागि पनि हामी उपवासमा जानु एकदमै आवश्यकता छ। अनि दुई नम्बरमा चाहिँ उपवास चाहिँ हामी कसरी र किन बस्ने त? र उपवास चाहिँ हामी गोप्य रूपमा पनि बस्न सक्छौँ, त्यस पछाडि अब 40 दिनको बस्न सक्छौँ, 21 दिनको बस्न सक्छौँ, 7 दिनको बस्न सक्छौँ, कहिले 3 दिनको पनि हामी बस्न सक्छौँ। यति नै दिन बस्नुपर्छ भन्ने चाहिँ छैन। अनि प्रियहरू, उपवास बस्दै गर्दाखेरि चाहिँ खाना मात्र छोड्ने होइन, तर हाम्रो व्यवहार चाहिँ ठिक हुनुपर्दछ। एक छाक खाना मात्र छोडेर केही पनि हुँदैन, तर हाम्रो व्यवहार चाहिँ ठिक पार्ने कोसिस चाहिँ हामीले गर्नुपर्दछ। होइन, खाना त जसले पनि छोड्छ, तर व्यवहार कस्तो छ त, हाम्रो परमेश्वरप्रतिको हाम्रो नियत कस्तो छ त भन्ने कुरा चाहिँ हामीले आफैले आफूलाई विचार गर्नु एकदमै आवश्यकता छ। अनि यहाँनिर विशेष गरेर हामीले पढ्यौँ कि उपवास बसिसके पछाडि हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले 6बाट पढ्यौँ कि अन्यायको बन्धन फुकाल्न र जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन र हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र। भनेपछि हामी उपवास के का लागि बस्ने रहेछ त भन्दाखेरि अन्यायको बन्धन फुकाल्न। अन्याय भनेको चाहिँ उतापट्टिको त्यो छिमेकीले मलाई खालि अन्याय गर्छ, अब म त्योसँग गएर चाहिँ म लड्छु, त्योसँग म झगडा गर्छु भनेर बलियो हुनको लागि होइन, तर हामीलाई शैतानले अन्याय गर्दै गरेको अवस्थामा हामी जसै हामी उपवास बस्छौँ अनि हामी शक्तिशाली हुन्छौँ अनि त्योसँग हामी लडाइँ गर्न सक्छौँ। अनि यहाँनिर अन्यायको बन्धन फुकाल्न, आज छिमेकीहरू धेरै मानिसहरू पनि अहिले अन्यायमा परिरहेका छन्, उनीहरूमा जुवा छ। हामी त जुवा मुक्त भयौँ होइन, संसारको जुवाबाट हामीलाई परमेश्वरले निकालिसक्नु भएको छ अनि उहाँको हलुङ्गो जुवा हामीमाथि राखिदिनु भएको छ। आज संसारका मानिसहरू चाहिँ धेरै गह्रौँ जुवा, एकदमै गह्रौँ जुवा चाहिँ उनीहरू बोकिराखेको छ। अब त्यो जुवालाई के गर्नु पर्यो? फुकाल्नु पर्यो। त्यो फुकाल्नको लागि हामीले के चाहिन्छ? शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ कहाँबाट आउँछ? उपवासबाट आउँछ। आमेन। अनि हाम्रो काँधमा चाहिँ ठुलो जिम्मेवारी छ अत्याचारमा परेकाहरूलाई मुक्त गराउन। है, शैतानबाट मानिसहरू अत्याचारमा परेका छन् त, शैतानले मानिसहरूलाई एकदमै अत्याचार गरिरहेको अवस्थामा हामीलाई पनि शैतानले अत्याचार गरिराखेको थियो, हाम्रो जीवनमा पीडा दिइराखेको थियो, हाम्रो परिवारमा पीडा दिइराखेको थियो। त्यो पीडाको अवस्थाबाट, त्यो अत्याचारबाट जसरी परमेश्वरले हामीलाई निकाल्नुभयो, अब परमेश्वरले तपाईँ र मद्वारा पनि आफ्नो छिमेकी, आफ्ना मानिसहरूलाई निकालेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि यहाँनिर के हरेक जुवा चाहिँ भाँचिदिन, दुःखको जुवा हुनसक्छ, कष्टको जुवा हुनसक्छ, संसारको रीतिथितिको जुवा हुनसक्छ। त्यो जुवाहरू भाँच्नको लागि, त्यो जुवाहरू काम नलाग्ने गरी तहस नहस पार्नको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। आमेन। तपाईँ र मलाई चुन्नु भएको छ। अनि यहाँनिर चाहिँ विशेष गरेर हामी पढ्दै गयो भनेदेखि आफ्नो भोजन चाहिँ भोकासित बाँडचुट गर्ने कुराहरू, अनि जसै हामी एक छाक खाँदैनौँ नि, त्यो एक छाकको मेरो भागमा जति म बिहान खान्छु अनि त्यो त्यति चामल चाहिँ मैले मुठीको रूपमा अथवा मैले चाहिँ कसैको निम्ति मैले के गर्नुपर्छ, मैले चाहिँ छुटाउनुपर्छ। अनि कोही व्यक्तिहरूलाई दिनु एकदमै आवश्यकता छ। उपवासको भेटीहरू पनि हुनसक्छ होइन, कसै एक छाक खानाको कति पर्छ त्यति नै, जति दिन खाँदैन त्यति भेटी पनि मानिसहरूले दिने चाहिँ गर्दछ। अनि यहाँनिर चाहिँ जसै हामी साँचो उपवास, परमेश्वरमा ग्रहणयोग्य उपवास हामी बस्छौँ नि, यहाँनिर भनिएको छ कि यशायाह 58:8 तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ। आमेन।
जहाँ ज्योति हुन्छ नि प्रियहरू, त्यहाँ अन्धकार टिक्न सक्दैन। ज्योति जसै आउँछ अन्धकार भाग्नु पर्छ नै पर्छ। त्यहाँनिर कुनै अब अप्सनै छैन। त्यहाँनिर कुनै पनि अब त्यो म जाँदिनँ भनेर त्यहाँ कठोर भएर बस्ने त्यहाँ माध्यम नै छैन। जसै ज्योति आउँछ त्यस पछाडि अन्धकार हटेर गएको जस्तै, जसै हामी साँचो उपवास बस्छौँ, ग्रहणयोग्य परमेश्वरमा ग्रहणयोग्य प्रकारले हाम्रो नियत ठिक बनाएर हामी उपवासको बेला चाहिँ वचन अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ अनि आफैले आफूलाई परमेश्वरमा समर्पण गर्छौँ भनेदेखि जसरी बिहान चाहिँ ज्योति चम्केर ज्योति अँध्यारोलाई चिर्दै ज्योति आउँछ नि, त्यसै गरेर हाम्रो अँध्यारो पक्षहरूलाई चिर्दै परमेश्वरको ज्योति आउन सुरु गर्दछ। आमेन। शान्तिको ज्योति आउन सुरु गर्दछ, आनन्दको ज्योति आउन सुरु गर्दछ। यहाँनिर 9 पदमा तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। आमेन। जसै हामी ग्रहणयोग्य प्रकारको उपवास, जसै हामी अगुवाईमा हामी उपवास बस्छौँ, परमेश्वरले बोल्नु भए पछाडि हामी उपवास बस्छौँ। अनि यहाँनिर भनेको छ कि तिमीहरूले पुकार्दाखेरि म जवाब दिनेछु। हालेलुया। अनि यहाँनिर हामी 8 को अन्तिममा हामी पढ्छौँ भने र परमप्रभुको तिमीहरूको धार्मिकता चाहिँ तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। विश्वासीहरू चाहिँ जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ नि, उनीहरू चाहिँ आफ्नो धार्मिकताद्वारा जिएको हुँदछ। जसै हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो असल कामहरू, हाम्रो परमेश्वरप्रतिको विचारहरू हाम्रो अघि अघि जान्छ नि प्रियहरू। आफ्नो भावना, आफ्नो पाप स्वभाव अघि ल्याउने भन्दा पनि, आफ्नो नराम्रो खराब विचारहरू अगाडि ल्याउने भन्दा पनि हाम्रो धार्मिकतालाई हामी जसै हामीलाई अगुवाई गर्न लाउँछौँ नि, हाम्रो पवित्रतालाई, हाम्रो प्रार्थनाको जीवनलाई, हाम्रो वचन अध्ययनको जीवनलाई जसै हामी आफ्नो अगाडि सार्छौँ अनि पछिल्तिरबाट परमप्रभु परमेश्वरले के गर्नुहुन्छ, रक्षक भइकन उहाँले हाम्रो रक्षा गर्नुहुनेछ। हालेलुया। अनि कति समयमा हामीलाई प्रश्न आउन सक्छ कि खै त परमप्रभु परमेश्वरले मलाई रक्षा गर्नुभएको, मेरो परिवारलाई खै त सम्हाल्नु भएको भन्ने प्रश्न आउँदै गर्दाखेरि हामीले विचार गर्नुपर्दछ कि मेरो धार्मिकता चाहिँ के छ, म चाहिँ केद्वारा चलाइएको छ, धार्मिकताद्वारा चलाइएको छ कि धार्मिकताद्वारा डोर्याएको छ कि संसारिक शारीरिक नष्ट भएर जाने आफ्नो मनमा जे लाग्छ त्यही प्रकारका कुराहरूले हामीलाई डोर्याइरहेको छ। यदि हाम्रो जीवन चाहिँ संसारिक शारीरिक कुराहरूले डोर्याइरहेको छ भनेदेखि परमप्रभुको सुरक्षा चाहिँ त्यसमा हुँदैन जस्तो लाग्छ। आमेन। अनि 11 पदमा म जान चाहन्छु कि परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उकुम गर्ने परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। आमेन। र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ र तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। आमेन। हामीलाई यो सबै आशिषहरू चाहिँ ग्रहण गर्न मन लाग्छ, तर हाम्रो उपवासप्रतिको हाम्रो नियत, उपवासको समयमा हामी के गर्छौँ भन्ने कुरालाई पनि धेरै ठुलो हामीलाई फरक पार्दछ। हामीलाई लाग्न सक्छ कि घामको गर्मीले हामीलाई नडरोस्। हामीलाई लाग्न सक्छ कि परमप्रभु परमेश्वरले चाहिँ मेरो शारीरिक रूपमा मलाई बलियो बनाउनु भएको होस्। हामीलाई लाग्न सक्छ परमप्रभु परमेश्वरले मलाई चाहिँ सबै सुख शान्तिले सन्तुष्ट पार्नु भएको होस्, म चाहिँ पानीको मूल झैँ होस्, त्यो चाहिँ कहिले पनि सुक्दैन, त्यस्तो होस्, एउटा हराभरा एउटा बोट बिरुवा जस्तै मेरो जीवन होस् भनेर यदि हामी चाहन्छौँ भनेदेखि परमप्रभु परमेश्वरको अगाडि जाँदै गर्दाखेरि हाम्रो नियति, हामी उपवास बस्छौँ भनेदेखि हाम्रो उपवास चाहिँ ठिक हुनु एकदमै आवश्यकता छ। अनि तिमीहरूका अन्तिम पदमा तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्। आमेन। उपवासले चाहिँ छ नि प्रियहरू बनाउने काम पनि गर्दछ नि त। अनि यो चाहिँ घर बनाउने होइन, होइन भूकम्पले भत्काएको घर बनाउने होइन, परिवार भत्किँदै गर्दाखेरि त्यो भग्नावशेषबाट थोरै थोरै बाँकी भएको त्यो थोरै थोरै बाँकी भएको त्यो कुराहरूबाट हामीले मानिसको निर्माण गर्न सक्छौँ, मानिसको परिवार निर्माण गर्न सक्छौँ। परिवार भत्किँदै गर्दाखेरि, परिवारहरू तोड्दै गर्दाखेरि तोडिँदै गर्दाखेरि हामी निर्माण गर्न सक्छौँ। हामी त्यो निर्माण गर्ने बल, त्यो निर्माण गर्ने शक्ति चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि उपवासबाट आउँदछ। अनि धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। हालेलुया। हाम्रो काम चाहिँ उठाउने काम पनि हो। मानिसहरूलाई, मानिसको जीवनलाई, मानिसको परिवारलाई, हाम्रो छिमेकीहरूको जो चाहिँ शैतानले भत्काइरहेका छन्, बिगारिरहेका छन्, भग्नावशेष अवस्थामा छ परिवार भनेदेखि ती परिवारलाई जोड्ने, ती परिवारलाई निर्माण गर्ने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अब त्यो हामीले गर्नु आवश्यकता छ। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्नेछन्। पर्खालले जहिले पनि सुरक्षाको काम गर्छ नि त, है। पर्खाल लाउँछन् मान्छेले, कम्पाउन्ड घेर्छन्, त्यसले चाहिँ के हो, सुरक्षालाई जनाउँछ। भनेपछि आज मानिसहरू असुरक्षित छन् प्रियहरू। शैतानबाट, विभिन्न रोगबाट, विभिन्न कष्टबाट, सांसारिक शारीरिक कुराहरूबाट मानिसहरू असुरक्षित छन्। अब ती व्यक्तिहरूको जीवनमा गएर एउटा पर्खाल लाउने काम परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा, सुसमाचारद्वारा पर्खाल लाउने काम चाहिँ हामीले गर्नु एकदमै आवश्यकता छ। हालेलुया। अनि यहाँनिर र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउने। मानिसहरू बाटो बिराइरहेका छन्। आज धेरै मानिसहरू चाहिँ बाटो बिराइरहेका छन्। मानिसहरूले चाहिँ बाटो बिर्सेका छन्, भुलेका छन्। तिनीहरूलाई चाहिँ सही बाटो देखाउने येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। आमेन। योएल 2:12 यसो लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। यहाँनिर उपवासको अर्को साँचो सत्यता चाहिँ यहाँनिर योएल अगमवक्ताले भन्दैछ कि अहिले नै, अहिले पनि, अब पहिला पनि तिमीहरूले गर्थ्यौ र अहिले पनि तिमीहरू चाहिँ के गर, आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर, अनि अर्ध हृदयले होइन, सम्पूर्ण हृदयले। सम्पूर्ण हृदय चाहिँ कतिखेर आउँछ? जब परमेश्वरले अगुवाई गर्नुहुन्छ। तर करकापमा हेत्तेरिका बस्नै परिहाल्यो, त्यस्तो प्रकारले होइन। यहाँनिर सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क। जसै हामी परमप्रभु परमेश्वरतिर हामी सही मनमा फर्किन्छौँ, परमप्रभु परमेश्वर पनि हामीहरूतिर फर्कनुहुन्छ। आमेन। प्रेरित 13:2 यसो लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। आमेन। यहाँनिर जसै हामी उपवास बस्छौँ, जसै हामी प्रार्थना गर्छौँ, यहाँनिर चुन्ने काम चाहिँ भएको छ, नियुक्त हुने काम चाहिँ भएको छ, अनि बोलावट थाहा गर्ने काम भएको छ। जसै हामी उपवास बस्छौँ, जसै हामी प्रार्थना गर्छौँ, उपवास सहित प्रार्थना गर्छौँ, तपाईँ र मेरो बोलावट पनि त्यतिखेर थाहा हुन्छ। यहाँनिर बारनाबास र साउलको बोलावट अथवा पावलको बोलावट चाहिँ यहाँनिर थाहा भएको छ। उपवास सहितको जुन प्रार्थनामा परमेश्वरले किन चुन्नु भएको थियो, त्यो भिजन क्लियर रूपमा त्यहाँनिर बताइएको छ। आज हामी अन्यलमा छौँ। आज संसारिक मानिसहरू पनि अहिले अन्यलमा परिरहेका छन्। त्यो अन्यलमा परिरहेको अवस्थामा हामी उपवास सहित प्रार्थना गर्छौँ भने परमप्रभु परमेश्वरले बाटो खोलिदिनुहुन्छ। बोलावट थाहा है, हाम्रो बोलावट के हो, के हो, विश्वास गर्यो यति नै होला, पछाडि बस्ने ताली बजाउने त्यति मात्र होला भनेर हामी विचार गर्छौँ भनेदेखि त्यति मात्र होइन प्रियहरू। हामीले आफ्नो बोलावटलाई चिन्नुपर्छ। त्यो बोलावटलाई चिन्दै गर्दाखेरि चाहिँ हामी उपवास सहितको प्रार्थना गर्नु आवश्यकता छ। प्रेरित 14:23 यसो लेखेको छ, जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। आमेन। यहाँनिर चाहिँ सुम्पिने काम पनि हुँदो रहेछ। उपवास र प्रार्थनामा चाहिँ के हो त? परम प्रभुको जिम्मामा सुम्पिदिने। अघि नै मैले भने, आत्मसमर्पण गर्नु, प्रभु म सक्दिनँ, तपाईँ नै गर्नुहोस् भनेर आफैले आफूलाई नम्र पार्ने। अनि यहाँनिर एल्डरहरूलाई नियुक्त गरेर उपवास सहित र प्रार्थना सहित उनीहरूले चाहिँ के गरेको छ, परमप्रभुको हातमा नै समर्पण गरेको छ, परमप्रभुको हातमा नै उनीहरूले अर्पण गरेको छ। अब अन्तिममा उपवास बस्नेले इनाम पनि प्राप्त गर्छन्। अब त्यो इनाम चाहिँ के हो त, अथवा हामी कसरी इनाम प्राप्त गर्न सक्छौँ? परमप्रभु परमेश्वरले त्यतिकै त हामी उपवास बस्छ त भन्नुहुन्न, हामीलाई उहाँले इनाम पनि दिनुहुन्छ। अनि के हो इनाम के हो भन्दै गर्दाखेरि चाहिँ अब आफै बसे पछाडि परमप्रभुले दिनुहुन्छ, अनि त्यतिखेर हामी थाहा गर्न सक्छौँ है। यहाँनिर मत्ती 6:16-18 यसो लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नहौ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। अनि यहाँनिर चाहिँ कति मानिसहरू त्यतिखेरको समयमा शास्त्री र फारिसीहरू जो उपवास बस्दै गर्दाखेरि म पवित्र, म धर्मी देखाउनको लागि उनीहरू एकदमै मुख पनि अँध्यारो होइन, खाना नखाएको मान्छेको मुख अँध्यारो हुन्छ, त्यस्तै गरेर मुख पनि एकदमै अँध्यारो पारेर ओहो यो त कति धर्मी बिचरा कस्तो उपवास बसेको, कति धेरै परमेश्वरसँगको उसको सम्बन्ध चाहिँ घनिष्ठ रहेछ भनेर अरूले भनोस् भनेर उनीहरू चाहिँ के गर्छन्, गल्ली गल्ली चोक चोकमा चाहिँ अनि हिँड्ने, त्यसपछि प्रार्थना गर्ने, प्रार्थना पनि ठुल्ठुलो स्वरमा प्रार्थना गर्ने, त्यस्तो प्रकारको त्यतिखेर चलन थियो। तर यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि उपवास बस्दै गर्दाखेरि चाहिँ के हो त, मुख पनि अँध्यारो गर्नु भएन। त्यति मात्र होइन, उपवास बस्ने चाहिँ बसेको चाहिँ मानिसले होइन तर परमप्रभु परमेश्वरले थाहा पाओस्। आमेन। परमप्रभु परमेश्वरले गुप्तमा देख्नुहुन्छ अनि परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँले इनाम दिनुहुन्छ। त्यो इनाम चाहिँ अब के भन्ने नै छैन है, जे पनि उहाँले किनभने दिनुहुन्छ, उहाँले ढाँट्नुहुन्न। आमेन। है, दिन्छु भनेको थियो, के हो के हो, दिएन, अहिलेसम्म भएन, बसेकै हो, होइन। परमप्रभु परमेश्वरले दिनुहुन्छ यदि हाम्रो हृदय ठिक छ र यदि हामीले ग्रहणयोग्य उपवास यदि परमेश्वरको सामुन्ने गऱ्यौँ भनेदेखि परमप्रभु परमेश्वरले दिनु नै हुन्छ। आमेन। परमेश्वरले ढाँट्नुहुन्न, खै परमेश्वरले ढाँट्नु भयो कि क्या हो? होइन, परमप्रभु परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न, उहाँले दिनुहुन्छ। आमेन।